यतिखेर हेर्दै हुनुहुन्छ त्रिशुली खबर टिभी। 24 घण्टा ताजा खबरको लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोला, नजिक रहेको बेल आइकन दबाई हामीसँग जोडिनुहोला।
काठमाडौँका मेयर बालेन्द्र शाहको ताण्डव। बालेन्द्र शाहको कामले काठमाडौँ महानगरमा पार्किङ र जामको समस्या हट्ला त? यस्ता छन् भित्री रहस्य। नेकपा एमाले केन्द्रीय कमिटी बैठक समूहगत प्रस्तुति सुरु। एमालेका छुट्टा छुट्टै नीति, बाहिर एक्लै चुनावमा जाने प्रचार, भित्रभित्रै वाम एकतामा जोड। एमालेको केन्द्रीय कमिटी बैठकमा राजनीतिक प्रतिवेदनमाथि समूहगत छलफल हुँदै एमालेका युवा नेता महेश बस्नेत भए आक्रोश। महेश बस्नेतको टिप्पणी, म चाकरी गरेर आएको व्यक्ति होइन, भिडेर आएको व्यक्ति हुँ। एमालेको केन्द्रीय कमिटी बैठकमा कङ्ग्रेसले के भने यसबारे पनि जानकारी। बुटोलमा राजनीतिक प्रशिक्षण दिँदै माओवादी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड, दलहरूले महिलालाई प्रत्यक्षमा उम्मेद्वार बनाउनुपर्छ, पूर्व सभामुख घरतीको भनाई। मन्त्री परिषद समावेशी बनाउन शाह र कामी मन्त्रीमा सिफारिस। राष्ट्रपति विद्यादेवी भण्डारीको राजीनामा लियो निकै चर्चा। राष्ट्रपतिले राजीनामा दिने चर्चा कसले चलायो? प्रचण्ड र उपराष्ट्रपति पुनबीच भेटवार्ता, के भयो कुराकानी? शीतल निवासको कुरा लिएर प्रचण्डको सामु किन घोडा टेके? कामभन्दा गफ धेरै गर्ने ओली आगामी चुनावमा नराम्रोसँग बजारिने माओवादीको भनाई। माओवादी अध्यक्ष पुष्पकमल दाहाल विराटनगरमा व्यस्त। वृद्ध भइसकेका नेताहरू पनि चुनावी दौडधुपमा हिँड्दा दुःख लाग्छ। र रूपन्देहीको बुटोलमा आएका प्रधानमन्त्री शेरबहादुर देउवामाथि यो के भयो? 81 मचियो खैला बैला, देउवा चोर देश छोड भन्दै विरोध प्रदर्शन। अब हेर्नुहोस् पूरा समाचार। दर्शक महानुभाव नमस्कार, तपाईहरुलाई हार्दिक स्वागत छ हाम्रो च्यानल त्रिशुली खबर टिभीमा। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गरी नजिक रहेको बेल आइकन दबाई हामीसँग जोडिनुहोला। दर्शक महानुभाव, फेरि पनि हामी तपाईहरुमाझ निकै महत्त्वपूर्ण अपडेटका साथ उपस्थित भइसकेका छौँ। यो भिडियोलाई अन्तिमसम्म हेरी हामीले साथ दिनुहोला। दर्शक महानुभाव, हाम्रो मेहनतको लागि एउटा सानो लाइक गर्न भने नभुल्नुहोला। कहाँदेखि हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, तपाईँको मनमा लागेका प्रतिक्रिया अवश्य पनि कमेन्ट गर्न नभुल्नुहोला। दर्शक महानुभाव, के तपाईँ हाम्रो च्यानलमा नियमित श्रोता हुनुहुन्छ? यदि नियमित हुनुहुन्छ भने तल कमेन्ट बक्समा नियमित अथवा रेगुलर लेख्नुहोस्। यदि तपाईँ नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरी जोडिनुहोस् ताकि नयाँ अपडेटका साथ हामी तपाईँहरूमाझ हरपल उपस्थित हुने गर्दछौँ। हाम्रा अपडेटहरू तपाईँहरूलाई के कस्तो लागिरहेका छन्, सल्लाह सुझाव प्रतिक्रिया कमेन्ट बक्समा छोड्न नभुल्नुहोला। दर्शक महानुभाव, आउनुहोस् अब पहिलो खबरतर्फ लागौँ। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड र उपराष्ट्रपति नन्दकिशोर पुनबीच भेटवार्ता भएको छ। आज शनिबार लेन्चोर स्थित उपराष्ट्रपति निवासमा प्रचण्ड र पुनबीच भेटवार्ता भएको हो। सरकारले प्रमाणीकरणका लागि पठाएको नागरिकता विधेयक राष्ट्रपति विद्यादेवी भण्डारीले संसदमा फिर्ता पठाएका थिइन्। नागरिकता ऐन 2063लाई संशोधन गर्न बनेको विधेयक संघीय संसदबाट पुनर्विचार हुन आवश्यक देखिएको भन्दै राष्ट्रपति भण्डारीले बुदागत सन्देशसहित प्रतिनिधि सभामा फिर्ता पठाएपछि उनको कदमको पक्ष र विपक्षमा मत देखिएको छ। जनस्तरको ठूलो तबकाले सामाजिक सञ्जालको माध्यमबाट राष्ट्रपतिको कदमको खुलेर प्रशंसा गरिएको छ। सत्ता गठबन्धनका दल तथा नेता कार्यकर्ताले भने राष्ट्रपतिले बहुसंख्यक जनप्रतिनिधि तथा संसदकै अवमूल्यन र अपमान गरेको आरोप लगाउँदै उनको आलोचना गरेका छन्। मधेस केन्द्रित राजनीति गर्दै आएका कतिपय नेताहरूले भने राष्ट्रपति एवं सो संस्थाकै मानमर्दन हुने गरी उग्र प्रतिक्रिया दिएको पाइएको छ। यसैबीच गठबन्धन सरकारले प्रतिनिधि सभाबाट उक्त विधेयक पुनः हुबहु पारित गरेको छ। यस्तो अवस्थामा अब राष्ट्रपति भण्डारीले पदबाट राजीनामा दिन सक्ने आकलन हुन थालेका छन्। पछिल्लो समय राष्ट्रपति भण्डारीले राजीनामा दिने चर्चा चलिरहेका बेला प्रचण्ड र उपराष्ट्रपति पुनबीच भेटवार्ता हुनुलाई अर्थपूर्ण रूपमा हेरिएको छ। दर्शक महानुभाव, त्यसगरी सत्तारूढ दलहरूले एमाले विरुद्ध गठबन्धन गर्ने भनिरहेका बेला नेकपा एमाले भने निर्वाचन केन्द्रित हुन थालेको छ। एमाले केन्द्रीय कमिटिको बैठकबाटै कार्ययोजना बनाउँदै गाउँ जाने अभियानमा लागेको छ। अहिलेको अवस्थामा एमालेलाई थोरै मतको आवश्यक रहेको जनाउँदै सो मत बढाउन आवश्यक रहेको एमाले अध्यक्ष केपी शर्मा ओलीले जनाएका छन्। आगामी मङ्सिर 4 मा हुने प्रतिनिधि सभा र प्रदेशसभा निर्वाचनमा पार्टीको मत बढाउन एमाले अध्यक्ष ओलीले 6 योजना अगाडि सारेका छन्। आफ्नो शक्तिमाथिको विश्वास बढाएर गठबन्धनको मनोवैज्ञानिक भयबाट मुक्त हुने, नयाँ पुस्तालाई ध्यान दिने, एमाले सरकारले गरेका कामको प्रचार गर्ने लगायत अध्यक्ष ओलीले योजनाहरू अगाडि सारेका छन्। मतदाता नामावली अद्यावधिक गर्ने र दोहोरिएका नामहरू हटाउन निर्वाचन आयोगको ध्यान आकर्षण र पहल गर्ने, आम जनसमुदायमा पार्टीका नीति र एजेन्डाको व्यापक प्रचार गर्ने, एमाले सरकारले गरेका कामको सशक्त प्रचार गर्ने, आफ्नो शक्ति र सामर्थ्यमाथिको आत्मविश्वास बढाउने, गठबन्धनको मनोवैज्ञानिक भयबाट मुक्त हुने, हामीलाई बहुमतका लागि आवश्यक पर्ने करिब 16% मत अपुग छ, त्यसलाई वृद्धि गर्न सकिन्छ र यसका लागि ठोस योजनाका साथ अगाडि बढ्ने, नयाँ पुस्तामा विशेष ध्यान दिने उल्लेख गरिएको छ। तर बैठकपछि नेकपा एमाले प्रचार विभाग प्रमुख पृथ्वी सुब्बा गुरुङले वाम गठबन्धनको सम्भावना भने कायमै रहेको बताएका छन्। उनले बैठकमा यसबारे छलफल हुने जानकारी दिएका छन्। वाम गठबन्धन हुने सम्भावना सकिएको छैन, छलफल हुन्छ, बहस हुन्छ, अहिले नै सम्भावना सकिएको भने छैन, प्रचार विभाग प्रमुख गुरुङको भनाइ छ। छिमेकी राष्ट्र चीनले पनि वाम गठबन्धनमा जोड दिँदै आएको छ। यसअघि 2074 सालको निर्वाचनमा एमाले माओवादी केन्द्रको चुनावी एकता पनि चीनले नै गराइदिएको थियो। चीनकै जोडबलमा 2075 सालमा नेकपा एमाले र माओवादी केन्द्रबीच पार्टी एकता भई नेकपा बनेको थियो। तर आपसी समझदारी बढ्दै गएपछि, असमझदारी बढ्दै गएपछि टुक्रिएका थिए। एमाले र माओवादी मात्र टुक्रिएनन् कि नेकपा एमालेबाट नेकपा एस पनि टुक्रियो। तर अहिले फेरि एमाले र माओवादी नेकपा एसलाई मिल्ने दबाब चीनले दिइरहेको छ। स्थानीय तहको निर्वाचन अघि पनि चिनिया टोली नेपाल आएको थियो, त्यस बेला एकता सम्भव भएन। अहिले फेरि प्रतिनिधि सभामा पार्टी नै एकताका लागि पहल भइरहेको बुझिएको छ। सके पार्टी एकता, नसके चुनावी एकताको चाँजो पाँजो भइरहेको नेकपा एमालेका पदाधिकारीहरूले बताउन थालेका छन्। यसका लागि दबाब चीनकै छ। चिनिया विदेश मन्त्री नेपाल आएको 4 महिना नबित्दै चिनिया प्रधानमन्त्री ली खछ्याङ अर्को महिना नेपाल आउने स्रोतले दावी गरेको छ। नेपालमा चिनिया नेताहरूको सक्रियता बढिरहेका बेला चिनिया प्रधानमन्त्री नेपाल आउन लागेको स्रोतले दावी गरेको हो। यसैगरी नेकपा एमालेको केन्द्रीय कमिटी बैठकमा अध्यक्ष ओलीद्वारा प्रस्तुत राजनीतिक प्रतिवेदनमाथि छलफल गरी सुझाव पेश गर्न 9वटा समूह बनाइएको छ। दर्शक महानुभाव, त्यसैगरी राष्ट्रिय स्वतन्त्र पार्टीले आफ्नो चुनावी तथा साङ्गठनिक अभियानलाई जारी राखेको छ। यसै क्रममा पार्टीले काठमाडौँ, भक्तपुर र ललितपुर जिल्लालाई समेटेर काठमाडौँको खुला मञ्चमा उपत्यका भेलाको आयोजना गरेको छ। कार्यक्रममा उपत्यकाभित्रका 3वटै जिल्लाका समितिहरू गठन हुने पार्टीले जानकारी दिएको छ। साथै आकांक्षी उम्मेद्वारहरूले आजको कार्यक्रमलाई सम्बोधन गर्नेछन्। कार्यक्रम स्थलबाट पार्टी सदस्यका लागि आवेदन दिने व्यवस्था समेत गरिएको छ। साथै राष्ट्रिय स्वतन्त्र पार्टीका अध्यक्ष रवि लामिछानेले अबको निर्वाचनपछि बुढा भएका नेताहरूलाई वृद्ध भत्ता दिएर घरमा राख्ने र आफूहरूले देशको बागडोर सम्हाल्ने चेतावनी दिँदै आएका छन्। आगामी निर्वाचनपछि बहुमतका साथ आफू सरकारमा पुग्ने दावी गरेका रवि लामिछानेको यो दौड के सफल होला त? तपाईलाई के लाग्छ? कमेन्ट राख्नुहोला। दर्शक महानुभाव, त्यसैगरी नेकपा एमालेका उपाध्यक्ष विष्णु पौडेलले रूपन्देही विकासको रोल मोडल बन्दै गएको बताएका छन्। विकासका नयाँ मानक स्थापित गर्न रूपन्देही सफल भएको उल्लेख गर्दै उनले यहाँको विकास अरूका लागि हेर्न लायक बनेको बताएका हुन्। शनिबार बुटोल महानगरपालिका 10 स्थित अन्तर्राष्ट्रिय सम्मेलन केन्द्रको उद्घाटन कार्यक्रममा पौडेलले पछिल्लो वर्षहरूमा रूपन्देहीमा निर्माण सम्पन्न भएका र निर्माणाधीन अवस्थामा रहेका योजनाहरूले विकासमा देशकै प्रतिनिधित्व गरेको उल्लेख गरेका छन्। एउटा महत्त्वपूर्ण योजनामध्ये अन्तर्राष्ट्रिय सम्मेलन केन्द्र पनि एक हो। पौडेलले भने यो सहित रूपन्देही क्षेत्रमा देशकै प्रतिनिधित्व गर्ने गौरवका योजनाहरू बनेका छन्। यी योजनाहरूले यस क्षेत्रका नागरिकहरूको जीवनस्तर परिवर्तनमा महत्त्वपूर्ण योगदान पुर्याउनेछ। रूपन्देही क्षेत्र नम्बर 2 का सांसद समेत रहेका पौडेलले सम्मेलन केन्द्र बुटोलको गहना भएको बताएका छन्। यहाँ नियमित कार्यक्रम भए मात्र सम्मेलन केन्द्रले प्रतिफल दिन सक्ने र सबै प्रकारका कार्यक्रम हुनुपर्ने बताएका छन्। अन्तर्राष्ट्रिय विमानस्थल बुटोल बेलहिया 6 लेन सडक, अन्तर्राष्ट्रिय सम्मेलन केन्द्र, अन्तर्राष्ट्रिय प्रदर्शनी केन्द्र, तिनाउ दानव कोरिडोर, मोतीपुर औद्योगिक क्षेत्र लगायतका पूर्वाधारले रूपन्देही देशभरका लगानीकर्ताको आकर्षण गन्तव्य बन्दै गएको नेता पौडेलको दावी छ। पौडेलले विमानस्थलको दोस्रो चरणका बाँकी काम रहेको र त्यसका निम्ति केही बजेट प्रबन्ध भएको भन्दै बताएका छन्। दर्शक महानुभाव, त्यसैगरी प्रधानमन्त्री तथा नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवाले बुटोलमा रहेको अन्तर्राष्ट्रिय सम्मेलन केन्द्रको उद्घाटन गरेका छन्। देउवाले शनिबार दिउँसो उक्त सम्मेलन केन्द्रको उद्घाटन गरेका हुन्। रूपन्देहीको बुटोल उपमहानगरपालिका वडा नम्बर 10 रामनगरको बुटोल मण्डपमा निर्माण भएको अन्तर्राष्ट्रिय सम्मेलन केन्द्रको उद्घाटन गर्न उनी काठमाडौँबाट बिहान बुटोल पुगेका थिए। 1 अर्ब 3 करोडको लागतमा निर्माण भएको अन्तर्राष्ट्रिय सम्मेलन केन्द्रमा 1114 जना अटाउने सभा हल छ। त्यसैगरी 500 क्षमताका 6वटा बैठक कक्ष, 50-50 र 100 क्षमताका 2वटा साना हल, VIP video audio translation लगायतका कक्ष रहेका छन्। बुटुल मण्डपमा रहेको 16.5 बिघा जग्गा मध्ये 9.6 बिघा क्षेत्रफलमा सभा हल फैलिएको छ। यो सभा हल आकाशबाट हेर्दा चन्द्र र सूर्यको नेपालको झण्डा आकारमा रहेको छ।